काङ्ग्रेस रहित सरकार पनि बन्न सक्ने भयो नि त। कङ्ग्रेस विकल्प खोज्छ भने एमाले पनि त विकल्प खोज्ला, अनि कङ्ग्रेसले विकल्प खोज्दै गर्दा नेकपा एमाले रहित सरकार माओवादी केन्द्र र कङ्ग्रेसका बिचमा पनि एकता भएर सरकार निर्माण हुन सक्ने भयो। कङ्ग्रेसले विकल्प खोज्नु भनेको कङ्ग्रेसै अपोजिसनमा नपुग्ला भन्न सकिन्न, जे पनि हुनसक्छ राजनीतिमा,
भयो। एमाले प्रतिपक्षमा पुगेर काङ्ग्रेस माओवादीको सरकार पनि बन्न सक्ने भयो, अब काङ्ग्रेसलाई प्रतिपक्षमा पुर्याएर फेरि एमाले माओवादी लगायतका सरकार पनि बन्न सक्ने भयो।
हुनसक्छ, बन्न सक्ने हो त्यो।
राजनीतिक विश्लेषक पत्रकार सुदर्शन आचार्य हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद,
विभिन्न सन्दर्भमा कुराकानी गर्छौँ आज हामी, केही राष्ट्रिय र केही अन्तर्राष्ट्रिय सन्दर्भहरू पनि अलि बढी जल्दो बल्दो बनेर आइरहेका छन्। यो दुईटा प्रमुख दलहरूको बिचमा सरकार छ र म के स्मरण गर्छु भने यो सरकार बन्नुभन्दा अलिक अगाडि नै हामीले कुराकानी गर्दाखेरि तपाईँ स्वयं नै त्यस्तो व्यक्ति हो जसले अबको विकल्प चाहिँ यो हुनसक्छ है, काङ्ग्रेस एमालेको सरकार बन्नु नै अबको स्थिरताको प्रत्याभूतिको लागि, विकास समृद्धि समुन्नति सबैका लागि यही एउटा अप्सन हुन्छ भनेर एडभोकेसी गर्ने मान्छेमध्ये एकजना तपाईँ स्वयं पनि पर्नुहुन्थ्यो। अब एउटा चक्र पुरा गर्यो सरकारले, फेरि पनि उस्तै निराशा, उस्तै एक खालको अन्यल, फेरि पनि सरकार रहने कि नरहने, कहिले परिवर्तन हुने कि के गर्ने, फेरि यी सत्ताका दाउपेचहरू चलिरहँदा आज चाहिँ के भन्नुहुन्छ सुदर्शन आचार्य भन्ने प्रश्न मेरो छ। यहाँबाट अगाडि बढाउनु कुराकानी।
धन्यवाद। यो वास्तवमा असाध्यै विषम परिस्थितिमा संसारमै संसदमा प्रतिनिधित्व गर्ने प्रथम र द्वितीय राजनीतिक दल अथवा ठुला दलहरू मिलेर सरकार निर्माण गर्ने कुरो चाहिँ संसारकै इतिहासमा असाध्यै कम घट्ने घटनामध्येको एउटा हो नेपाल पनि। र मैले यहाँले प्रश्नको दरमियानमा यहाँले प्रारम्भमा भन्नुभयो चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण हुँदा चाहिँ दुई ठुला जिम्मेवार राजनीतिक दलका बिचमा सरकार निर्माण हुँदा यसले राजनीतिक स्थिरता, सुशासन, समृद्धि, नेपाली जनतामा आशा एउटा सञ्चार गर्न सम्भव छ भन्ने मलाई लागेको थियो। तर सरकारले हामी जस्ता मान्छेलाई झुक्क्याइदियो, सरकारले झुक्क्याइदियो। कङ्ग्रेस र एमाले दुई ठुला राजनीतिक दलले हामीलाई झुक्क्याइदिए। र मैले त्यति बेला मैले जुन खालको परिकल्पना गरेको थिएँ अथवा दुईटा राजनीतिक दल मिलेर जसरी कार्य सम्पादन गर्छन् र मुलुकलाई जुन बाटोमा लैजान्छन् भनेर मैले अपेक्षा अथवा मेरो सोच जुन खालको थियो त्यसमा तपाईँको चाहिँ मलाई हेरिराख्नुभएका र मलाई सुनिराख्नुभएका सम्पूर्ण दर्शक र श्रोता सामु म आफैले क्षमा माग्नुपर्ने हुन्छ। किनभने तपाईँको चाहिँ जस्तो मेरो विचार नै खण्डित भयो, हामीले बोलेका, हामीले परिकल्पना गरेका विचारहरू खण्डित भए। किन खण्डित भयो भने तपाईँको चाहिँ उहाँहरूले संसद मार्फत सार्वजनिक गर्नुभएको, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद मार्फत सार्वजनिक गर्नुभएको 7 बुँदेमा के भनिएको छ भने बुँदा नम्बर 2 मा तपाईँको चाहिँ संविधान संशोधन गर्छौँ र संविधान संशोधनका माध्यमबाट निर्वाचनका अन्तर्वस्तुमा आनकातान परिवर्तन गरेर हामी तपाईँको चाहिँ राजनीतिक स्थिरता दिन्छौँ। त्यो राजनीतिक स्थिरता भनेको चाहिँ के हो त भन्दा तपाईँको एउटै राजनीतिक दलले बहुमत ल्याउन सक्ने, बहुमत प्राप्त राजनीतिक दलले 5 वर्षसम्म शासन गर्न सक्ने, त्यो 5 वर्षसम्म गरेको शासनबाट तपाईँको राजनीतिक स्थिरता पनि हुने र समृद्धि पनि हुने भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो जति बेला हामीले संवाद गरेको थियौँ त्योभन्दा पछि त्यही बाटोमा मुलुक पनि गयो, दुईटा राजनीतिक दल मिलेर सरकार पनि बनाए र संसद मार्फत त्यो विषयवस्तु सार्वजनिक पनि गर्नुभयो। तर त्यो विषयवस्तु सार्वजनिक गरेको यति लामो कालखण्डसम्म पनि तपाईँको चाहिँ एउटा संविधान संशोधन गर्ने एउटा कार्यदल बन्न सकेन। त्यो कार्यदलले तपाईँका निर्वाचनका के के अन्तर्वस्तुमा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अथवा संविधान संशोधनका के के विषयवस्तुमा संविधान संशोधन हुनुपर्छ भन्ने विषयमा तल्लो वडा लेभलसम्म, माइक्रो लेभलसम्म उसले छलफल गर्छ भन्ने हामीलाई लागेको थियो, त्यो केही पनि हुन सकेन। अब मैले यी कुराहरू भन्दै गर्दा तपाईँको चाहिँ असाध्यै धेरै प्रेसले, असाध्यै धेरै समीक्षकहरूले, विश्लेषकहरूले चाहिँ तपाईँको खालि निराशा मात्रै बाँड्ने काम गरे, निराशा मात्रै पस्किने काम गरे भन्ने उहाँहरूले भन्नुहुन्छ। अब उहाँहरूले आशाको सञ्चार चाहिँ कहाँनिर दिनुभयो त? उहाँहरूले आशा चाहिँ कहाँनिर बाँड्नुभयो त? उहाँहरूले हामी आशावादी हुने, आम जनता आशावादी हुने काम के चाहिँ गर्नुभयो त? सुशासनका सन्दर्भमा गर्नुभयो कि? सुशासनका सन्दर्भमा गर्नुभयो भनौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक अहिले पनि तपाईँको संसदको एउटा समितिमा यत्तिकै धमिरा लाएर बसेको अवस्था छ, त्यता उहाँहरूले गर्नुभयो कि? समृद्धिका सन्दर्भमा उहाँहरूले तपाईँको फड्को मार्ने काम गर्नुभयो कि होइन? तपाईँको भर्खरै सरकारको नीति कार्यक्रम, अहिले तपाईँ र म संवाद गर्दै गर्दा केही दिन अगाडि मात्रै सरकारको नीति र कार्यक्रम आएको छ र अब केही दिनपछि सरकारले बजेट ल्याउँदैछ। यो नीति कार्यक्रममा पनि तपाईँको सरकारले तपाईँको राजनीतिक स्थिरता हुने गरी, मुलुकले समृद्धिको मार्ग पहिल्याउने गरी नीति कार्यक्रम के सार्वजनिक गर्यो, सरकारलाई नै हामीले सोध्यौँ भने उसले के भन्छ, हामीले यो यो सार्वजनिक गऱ्यौँ भन्ने कुरा उसले के पस्किन सक्छ भन्दाखेरि तपाईँको सत्तारूढ दलकै एउटा महामन्त्रीले जो पार्टी यो सरकार सञ्चालनका सन्दर्भमा तपाईँको चाहिँ पार्टीबाट स्टेरिङ कमिटीमा पुग्नुभएको एकजना महामन्त्रीले त तपाईँको कतिसम्म आक्षेप लगाउनु भयो भने म यो वा त्यो प्रधानमन्त्री भन्दिनँ, तर पछिल्लो समयका प्रधानमन्त्रीहरूको बेडरुमसम्म बिचौलियाको चाहिँ सहज एक्सेस भयो, त्यसले गर्दा मुलुक चाहिँ एउटा समृद्धिको मार्ग र सुशासनको मार्ग मुलुकले पहिलाउन सकेन भनेर भनि नै सक्नुभयो। यो मेरो भनाइ होइन, एउटा सत्तारूढ दलको एउटा महामन्त्रीको भनाइ हो। त्यसले गर्दा पनि म के भन्छु भने तपाईँको चाहिँ एउटा आशा थियो नेपाली जनतामा, तपाईँको पढेलेखेको जनशक्तिले अब नेपाल ठुला दुई राजनीतिक दलका बिचमा सहकार्य भयो, सरकार निर्माण गर्यो, अब तपाईँका उद्योग कल कारखानाहरू नेपालमै खुल्नेछन्, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू नेपालमा भित्रिनेछन्, नेपालभित्रका लगानीकर्ताहरूले लगानी उद्योग कल कारखानामा लगानी गर्नेछन्, बैंकको ऋण प्रवाहको फ्लो चाहिँ असाध्यै धेरै ठुलो मात्रामा बढ्नेछ र पढे लेखेको जनशक्ति नेपालमै खपत हुनेछन्, यहीँ रोकिनेछन्, यहीँ पढ्नेछन्, यहीँ काम गर्नेछन्। यो अपेक्षा हामीसँग थियो नि त। यो सञ्चार गर्छ सरकारले र आशा सरकारले आशा बाँडेर तपाईँको नेपालमै केही हुनसक्छ भन्ने खालको एउटा आशा चाहिँ जनताको बिचमा बाँड्छ, पढे लेखेको जनशक्तिको बिचमा बाँड्छ र त्यो आशाका आधारमा हाम्रो जनशक्ति नेपालमै रहन्छ भन्ने थियो नि त। तर सरकार के गर्यो भने तपाईँको चाहिँ उही स्टेरिङ कमिटीका सदस्यले भन्नुभयो चाहिँ तपाईँको चाहिँ बिचौलियालाई एक्सेस दिन थाल्यो होइन। तपाईँको आज त भोलि हेर्नुहोस् त कति गम्भीर कुरो छ, तपाईँको चाहिँ भोलि बजेट आउँदैछ एउटा सन्दर्भ, अर्को तपाईँको चाहिँ यो मनी लाउन्ड्रिङका हिसाबले तपाईँको नेपाल ग्रे लिस्टमा छ, तर तपाईँको एक महिना अगाडि नै टुङ्गो लाग्नु पनि गभर्नर को हुने हो, गभर्नर खोइ। सरकारलाई मेरो तपाईँको चाहिँ ओटिभी मार्फत मेरो चाहिँ सरकारलाई प्रश्न छ, गभर्नर खोइ, मुलुकले एक थान गभर्नर पाउनुपर्ने होइन भन्दाखेरि तपाईँको चाहिँ सरकार नै गभर्नरको सन्दर्भमा अड्किने, सरकार नै अन्य कुनै सन्दर्भमा अड्किने, सरकार नै संवैधानिक नियुक्तिका सन्दर्भमा अड्किने, सरकार नै सुशासनका सन्दर्भमा अड्किने, अनि सरकार नै तपाईँको चाहिँ यो बिचौलियाका कुराहरू सुनेर, बिचौलियाका योजनाहरू सुनेर तपाईँको चाहिँ सरकार नै रमाउने त्यो खालको स्थिति रह्यो भने तपाईँको चाहिँ भोलि ग्रे लिस्टबाट मुलुक त तपाईँको ब्ल्याक लिस्टमा जान्छ नि त। अनि हाम्रा पासपोर्ट बिक्छन्, हाम्रो जनशक्ति बिक्छ, अनि तपाईँको अन्तर्राष्ट्रिय समुदायका सामु हामीले के भन्ने त्यति बेला? हाम्रो हामी तपाईँको चाहिँ हामी अब ग्रे लिस्टबाट उम्किने उपाय नखोज्दा खोज्नुपर्ने अवस्थामा त्यो खोज्दा नखोज्दै हामी ब्ल्याक लिस्टमा पुग्यौँ भने अनि फर्केर ग्रे हुँदै तपाईँको व्हाइट लिस्टमा आउनका निम्ति असाध्यै ठुलो परिश्रम गर्नुपर्ने हुन्छ। भन्दाखेरि हामी कहाँ छौँ, हामीले के गर्यौँ? तपाईँको अन्तर्राष्ट्रिय ऋणको तपाईँको चाहिँ कति खर्ब छ आज भन्नुहोस् त तपाईँको हाम्रो ऋण होइन, तपाईँको चाहिँ खालि हामी ऋणमा मात्रै रमाउने, हामीले ऋणमा मात्रै तपाईँको ऋण तिर्नका निम्ति हामी ऋण मागिरहेछौँ भन्दाखेरि तपाईँको यो चारैतिरबाट हामीले जुन जुन एङ्गलबाट संवाद गऱ्यौँ भने पनि तपाईँको चित्र हाम्रा सामु भयावहको चित्र आउँछ। अनि हामीले के आशाले हाम्रा जनशक्तिलाई नेपाल बस भन्ने, के आशाले अन्तर्राष्ट्रिय लगानीकर्तालाई नेपाल आऊ भन्ने, के आशाले नेपालभित्रका लगानीकर्तालाई लगानी गर भन्ने, के आशाले बैंकलाई लगानीकर्तालाई चाहिँ तपाईँको उत्साहित गर भनेर बैंकलाई भन्ने, तपाईँको राज्यले आशा सञ्चार गर्नु पर्दैन। राज्य भनेको अभिभावक होइन भन्दाखेरि तपाईँको अब यी सबै कुराहरू भन्यो भने तपाईँको चाहिँ अनि पञ्चायत प्रजातन्त्र पञ्चायतको अन्त्यतिर र प्रजातन्त्रको प्रारम्भका दिनबाट आजसम्म आइपुग्दा तपाईँको विकासले त हामी धेरै ठुलो फड्को मारेका छौँ नि, त्यसले गर्दा खालि निराशा मात्रै बाँड्ने भन्ने उहाँहरूको भनाइ छ। हो, समयक्रमसँगै तपाईँको चाहिँ हामीले हाम्रो विकासका सन्दर्भमा तपाईँको चाहिँ यातायात, खानेपानी, शिक्षा, स्वास्थ्य, सञ्चार लगायत क्षेत्रमा हामीले समयक्रमसँगै हामीले फड्को मारेका छौँ, फड्को नमारेको होइन। तर हाम्रो अपेक्षा भनेको यति मात्रै हो त। हाम्रो अपेक्षा भनेको तपाईँको चाहिँ म जति बेला पत्रकारिता वा जति बेला राजनीति वा जति बेला यो मुलुकलाई जति बेला बुझ्न थालेको बेला पनि तपाईँको केपी ओली नै हुनुहुन्थ्यो शासन सत्तामा, बुझ्न थाल्दा शेरबहादुर देउवा नै हुनुहुन्थ्यो शासन सत्तामा, जति बेला मैले बुझ्न थालेको थिएँ त्यति बेला महन्त ठाकुर नै हुनुहुन्थ्यो शासन सत्तामा। अनि अहिले पनि फेरि पनि यो चक्र घुम्दै फिर्दै फेरि पनि तपाईँको महन्त ठाकुरकै हातमा, केपी ओलीकै हातमा, शेरबहादुर देउवाकै हातमा, केपी ओलीले छोड्दै गर्दा देउवाले पाउने, अनि त्यसपछि उहाँले छोड्दै गर्दा प्रचण्डले पाउने भन्दाखेरि तपाईँको हाम्रो अपेक्षा त्यही हो, आम नेपाली जनताको अपेक्षा त्यही हो। भन्दाखेरि तपाईँको चाहिँ यो उहाँहरूले, हामीले होइन। अहिले गणतन्त्रलाई बदनाम गराइँदैछ, गणतन्त्रलाई खण्डित गराइँदैछ भनिन्छ कि तपाईँको गणतन्त्र कमजोर तपाईँ र मैले होइन, गणतन्त्र कमजोर उहाँहरूले गराउँदै हुनुहुन्छ। उहाँहरूले तपाईँको पहिला उहाँहरूले राजनीतिमा तपाईँको चाहिँ आजका मितिमा खास गरी नेतात्रय शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालले राजनीतिबाट हामीले विश्राम लियौँ भनेको दिन यो देशभरि दीपावली हुन्छ। अनि यो देशभरिका युवा, विद्यार्थी, तरुण, लगानीकर्ता सारामा तपाईँको एक प्रकारको चाहिँ तपाईँको रक्त सञ्चार प्रवाहित हुन्छ। देशले तपाईँको त्यही दिन तपाईँको चाहिँ सेयर मार्केटदेखि सबै कुरामा तपाईँको चाहिँ असाध्यै ठुलो आनका तान ओलटफेर हुन्छ त्यति बेला। तपाईँको अब मेरो भनाइ, अब मेरो अपेक्षा भनेको त्यो दिनको पर्खाइमा हो। उहाँहरूले जुन दिन तपाईँको चाहिँ हामीले राजनीतिबाट विश्राम लियौँ, हामी अब अभिभावकत्व ग्रहण गर्छौँ, यो देशको हाम्रा राजनीतिक दलहरूको सरकारको अभिभावकत्व ग्रहण गर्छौँ भनेको दिन यो देशभरि चोक चौतारो र चिया पसलमा तपाईँको दीपावली हुनेछ।
तीनजना नेताले एकैचोटि राजनीतिबाट सन्यास लियो भने
हो, उहाँहरूले अब त्यो कति सम्भव होला भन्दा अहिले हो एकदमै यो यहाँले एकदमै ठिक हो, एकदमै हो, एकदमै तपाईँको आजका मितिमा
यो त एउटा आदर्श परिकल्पना मात्रै भयो नि हजुर। शेरबहादुर देउवा चट्ट मुख मिठ्याएर बस्नु भएको छ, दिन गनेर पात्रो गनेर चिन्ह लगाएर बस्नु भएको छ। पुष्पकमल दाहाल यहाँ दौडा दौड दौड धुपमै हुनुहुन्छ।
हो, आजका मितिमा यो मेरो भनाइ आजका मितिमा तपाईँको एउटा आदर्शका निम्ति एउटा सैद्धान्तिक एउटा हवाई परिकल्पना हुनसक्छ। त्यो हवाई परिकल्पना कसैले तपाईँको मेरो आवाज कसैले सुनिरहनु भएको छ भने यो मेरो आवाजलाई उहाँले हवाई परिकल्पना पनि भन्न सक्नुहुन्छ, तर यथार्थ यही हो। यति बेला तपाईँको केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले हामीले तपाईँको चाहिँ अब नयाँ पुस्ताका निम्ति, अब तपाईँको उमेर र विचारले तपाईँको चाहिँ यो देशलाई परिवर्तन गर्छु भन्ने पुस्ताका निम्ति हामीले राजनीति हस्तान्तरण गर्नका निम्ति हामीले तपाईँको राजनीतिबाट विश्राम लियौँ भनेको दिन देशभरि तपाईँको चाहिँ दीपावली हुनेछ।
यो पनि एउटा बहसको विषय रहला। तर फेरि उहाँहरू भन्नुहुन्छ नि शेरबहादुर देउवा कसैले कृपा गरेर त्यहाँ बसेको होइन नि, 51% मत ल्याएर काङ्ग्रेसको सभापति भएर बसेको मान्छे हो नि त, होइन र?
होइन, यहाँले ठिक छ, मैले यहाँ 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 यहाँ
अथवा अरू पनि सर्वसम्मतै भए पनि या प्रचण्ड या केपी ओली एउटा विधिबाट चाहिँ नेतृत्वमा रहनुहुन्छ। एकदम सजिलो बाटो छ त। शेरबहादुर देउवालाई सभापतिमा हराइदिने, ओलीलाई अध्यक्षमा हराइदिने, प्रचण्डलाई हराइदिने, उहाँहरू यसै बिदा भइहाल्नुहुन्छ नि।
अब यसमा हो
त्यो चाहिँ गर्न नसक्ने अनि तपाईँले बिदा लियो भने दीपावली हुन्छ भन्ने त एउटा स्वैर कल्पनामा एउटा रमाउने कुरा मात्रै भयो नि त यो त।
होइन ठिक छ, होइन ठिक छ। यहाँले भन्नुभएको यो मेरो प्रतिप्रश्न, यहाँले जुन प्रतिप्रश्न गर्नुभयो यो प्रतिप्रश्नको म उच्च सम्मान गर्छु। यहाँले भन्नुभयो एकदमै ठिक हो। तपाईँको आजको मितिमा हरेक राजनीतिक दलहरूमा लोभी पापीहरूको सङ्ख्या बढी भयो। त्यो बढी भयो हुनाले उहाँहरू जहाँ शक्ति छ उहाँहरू ती जम्मा हुन पुग्नुभयो। जहाँ शक्ति छ ती जम्मा हुन पुगेकै कारण के भयो त भन्दा तपाईँको चाहिँ उहाँहरूले तपाईँको शक्ति जसले निर्माण गर्नुभएको छ उहाँले सुशासन दिन सक्नु भएन, डेलिभरी दिन सक्नु भएन, जनतालाई आशा बाँड्न सक्नु भएन, आशा सम्प्रेषित गर्न सक्नु भएन। नसकेपछि त उहाँहरूले बुझ्नु पर्यो नि तपाईँको हामी भएको ठाउँमा तपाईँको शक्ति निर्माण भएको छ, हामी भएको ठाउँमा भिड बढेको छ, हामी भएको ठाउँमा तपाईँको चाहिँ भयभरको शक्ति हामीसँग केन्द्रित भएको छ। तर हामीले तपाईँको चाहिँ भिजन प्रस्तुत गर्न नसक्दा, भिजन हामीले जनताको बिचमा हामीले भिजन देखाउन नसक्दा तपाईँको हामीले प्राविधिक रूपमा हामी तपाईँको चाहिँ केन्द्रीय समितिमा, प्राविधिक रूपमा सचिवालयमा, प्राविधिक रूपमा सरकारमा, प्राविधिक रूपमा मन्त्रीमण्डलमा, प्राविधिक रूपमा संसदीय दलमा हामी बहुमतमा त हुला, तर तपाईँको आम जनता चाहिँ तपाईँको हामी जहाँनिर बहुमत प्राप्त भएर जहाँनिर बसिरहेछौँ जनता सन्तुष्ट छैन। यो भनेको तपाईँको चाहिँ हामीले प्राविधिक रूपमा मात्रै बहुमत जुटाएका छौँ, जनताको मनोविज्ञानलाई, जनताको आशालाई, जनताको इच्छा र आकाङ्क्षालाई हामीले जनताको मन जित्न सकेको छैनौँ भन्ने कुरो उहाँहरूले बुझ्ने कि नबुझ्ने? उहाँहरूले बुझ्न जरुरी छ। उहाँहरूले बुझ्नु भयो र त्यसरी उहाँहरूले चाहिँ विश्राम लिनुभयो भने हुन्छ हो दीपावली हुने नै त्यति बेला दीपावली हो। होइन भने तपाईँको उहाँले बुझ्नु भएन र यहाँले भन्नुभयो चाहिँ यहाँले मलाई गर्नुभएको प्रति प्रश्न चाहिँ तपाईँको प्राविधिक रूपमा तपाईँको हामीलाई संसदीय दलको नेता हराइदिए भयो, हामीलाई पार्टी सभापति हराइदिए भयो, हामीलाई तपाईँको चाहिँ प्रधानमन्त्री नबनाइदिए भयो। होइन भने हामी त तपाईँको चाहिँ जनताबाट अनुमोदित सांसदले बनाएका हुन्, पार्टीका कार्यकर्ताद्वारा निर्वाचित महाधिवेशन प्रतिनिधिले हामीलाई जिताएका हुन् भन्दै गर्दा तपाईँको त्यही टेको समाउँदै गर्दा, त्यही परालको त्यान्द्रो समाउँदै गर्दा त आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा तपाईँको चाहिँ तत्काल इतिहासको दराज बनिसकेका तत्कालीन राजाका पक्षमा भिड बढ्दै गयो नि त। उहाँहरूले त्यो बुझ्ने कि नबुझ्ने? उहाँहरूले तपाईँको राजा राम्रो भएर, राजाले हिजोका मितिमा राम्रो गरेर, राजा जतिन्जेलसम्म तपाईँको चाहे 17 सालको पुस 1 गतेको घटना पछिका राजाले हुन् वा हिजो अस्ति मात्रैको तपाईँको चाहिँ लोकतान्त्रिक दलहरूलाई चाहिँ प्रतिबन्ध लगाएर, दलमाथि प्रतिबन्ध लगाएर दलका नेतालाई जेल हालेर सर्टेन टाइम शासन गर्ने राजाका पक्षमा हुन्। यी दुवै राजाका पक्षमा तपाईँको चाहिँ यी राजाले राम्रो गर्छन्, राजाले जनप्रिय काम गर्छन् भनेर होइन नि। तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रा कारणले प्राप्त भएको हो र यो गणतन्त्र नै संसारको सर्वोत्कृष्ट व्यवस्था हो भनिएका ती लिडरहरूको कार्य सम्पादन हेरेर तत्कालीन बरु एउटै राजा भए ठिक हुनेछ भनेर त त्यतातिर भिड बढेको हो नि त। यो कुरो बुझ्ने कि नबुझ्ने? यो कुरो बुझ्ने दायित्व तपाईँको चाहिँ कङ्ग्रेस, एमाले र माओवादीका लिडरहरूको हो कि होइन भन्दा तपाईँको उहाँहरू सुशासनका सन्दर्भमा पनि उहाँहरू चुक्ने। अहिले सुशासनका सन्दर्भमा सम्भवतः यहाँले यसपछि केही न केही त प्रश्न पक्कै गर्नु होला होइन।
अब कुरा गर्छौँ।
राजनीतिक स्थिरताका सन्दर्भमा पनि चुक्ने। अनि यो पहाडै पहाड भएको देशमा हामी तपाईँको हाम्रो ठुलो धनराशि भ्यू टावरमा निर्माण हुने, होइन? समथर भूभागमा तपाईँको वरिपरि चाहिँ भयानक ठुलो फाँटको बिचमा तपाईँको भयानक ठुलो बिल्डिङ हामीले निर्माण गरिदिने, न त्यो बिल्डिङमा तपाईँको चाहिँ हामीले तपाईँको कुनै उद्योग वा न कल कारखाना वा सपिङ मल न कुनै हस्पिटल न केही कुनै पनि त्यो तपाईँको जनताले जनअपेक्षा अनुसारको त्यहाँ केही पनि काम हुन नसक्ने। हाम्रो भिजन त्यही हो, हामीले चयन गरेको नेतृत्वले प्रस्तुत गरेको भिजन त्यही हो। अनि तपाईँको सम्भावित भिजनवाला जो लिडर छ, सम्भावित भिजनवाला लिडरलाई तपाईँको कि त घनश्याम भूषाल बनाइने, कि त भीम रावल बनाइने, कि त तपाईँको संसदीय दलको नेता लड्दै गर्दा तपाईँको गगन थापा बनाइने, तपाईँको चाहिँ संसदीय दलको नेता चाहिँ निर्वाचित हुन पनि नसक्ने, कि त त्यो बनाइने भनेपछि अनि यो राष्ट्रको समुन्नति हामीले हाम्रो लिडरले तपाईँको हाम्रा सांसदहरूले हाम्रा महाधिवेशन प्रतिनिधिहरूले तपाईँको नेतृत्व असल चयन गर्न नखोज्ने, नसक्ने, काबिल नहुने, अनि तपाईँको परिणाम चाहिँ हामीले परम्परागत पुरातनवादी सोच र संस्कार बोकेका नेतृत्वबाट हामीले नयाँ खाले अपेक्षा गर्ने, यो कसरी आफैमा विरोधाभास हुन्छ, यो कसरी सम्भव हुन्छ?
हजुर, अब यहीँनिर जस्तो अहिले चाहिँ गभर्नरको विषयदेखि अब विषयहरू पेचिलो भइरहेको छ, गाइँ चल्छ, कतै गभर्नरको कारणले गभर्मेन्ट नै तलमाथि पर्न लागेको त होइन भन्ने आशंका गतिविधिहरू पनि त्यस्तो देखिन्छ। अलि काङ्ग्रेस एमालेकै बिचमा बेमेल भएको हो कि खासाखुसो फेरि दौडधुप अन्त अन्त खुमलटारतिर भइराखेका जस्तो पनि देखिन्छ। भित्र यो फेरि यो खालि देखाउने एउटा पत्ता मात्रै हो कि सहज रूपमा गठबन्धन अगाडि बढिरहेको छ कि छैन, के लाग्छ हजुरलाई? केही न केही सङ्केत त गतिले देखिएको छैन नि अहिले।
सहज रूपमा गठबन्धनले तपाईँको चाहिँ एकदम निर्बाध रूपमा जनप्रिय काम गर्ने, चाहे गभर्नर, चाहे संवैधानिक नियुक्ति, चाहे अन्य कुनै पनि खाले बिमा प्राधिकरण वा जहाँसुकैको पनि कुनै पनि खाले नियुक्ति सहज ढङ्गले गरेको छैन। सत्तामा खटपट छ, यो त प्रष्ट छ होइन, यसमा कुनै लुकाउनु पर्ने कुनै छैन। किनभने तपाईँको चाहिँ अलिकति नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ कुनै न कुनै खाले नियुक्तिमा नेपाली कङ्ग्रेसले अब्जेक्सन जनाउने बित्तिकै तपाईँको चाहिँ तिमीहरू अब्जेक्सन जनाउने, तिमीहरू न्यु खोज्ने, तपाईँको हामी वामपन्थी एकता गरौँ भनेर एक्लै प्रचण्डलाई बालुवाटार बोलाइदिने, अनि तपाईँको चाहिँ ल हामी मिलेर वामपन्थीहरू फेरि पनि मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो संवाद भयो भनेर केही समाचारहरू सम्प्रेषण गरेर कङ्ग्रेसलाई झस्काइदिने, अनि कङ्ग्रेसलाई एक्लै कङ्ग्रेस सभापतिलाई बालुवाटार बोलाएर फेरि पनि तपाईँको प्रचण्डलाई झस्काइदिने, यो खालका राजनीतिक दाउपेच वा यो खालको तपाईँको चाहिँ यो सत्ताले सत्ताभित्रका खेलाडीहरूले तपाईँको एउटाले अर्कोलाई कमजोर बनाउने वा एउटाले अर्कोलाई मनोवैज्ञानिक दबाब दिने वा धम्क्याउने, यो खालको तपाईँको त हामीले प्रष्ट रूपमा देखेकै हो, देख्दै आएका पनि छौँ। नेपालको राजनीतिमा तपाईँको चाहिँ स्थायी शत्रु र मित्र पनि कोही नहुने एउटा कुरा, र अर्को कुरो कुनै पनि दृष्टिकोणका आधारमा वा कुनै भिजनका आधारमा वा मुलुकलाई यति वर्षभित्र यो भिजनका आधारमा यो तहमा पुर्याउनका निम्ति यो राजनीतिक दल वा यो सङ्गठनका बिचमा एकता गर्ने र यो राष्ट्रलाई यति वर्षसम्म यहाँ पुर्याउँछौँ भन्ने कुनै पनि खाले भिजन त राजनीतिक दलहरूले देखाउन सकेनन् नै। सकेको भए तपाईँको चाहिँ अहिले यो पछिल्लो गठबन्धन किन बनाएको? पछिल्लो गठबन्धन सात बुँदेको आधारमा पछिल्लो गठबन्धन बनाएको भनेर संसद मार्फत सार्वभौम सत्ता जनताका प्रतिनिधिहरूको त्यो छलफल गर्ने थलो संसद मार्फत हामीले सुन्यौँ नि त सात बुँदे। तर सात बुँदे अन्तर्गत काम चाहिँ के भयो त? संविधान संशोधनका बारेमा भयो कि वा सुशासनका सन्दर्भमा भयो कि भन्दाखेरि त केही पनि भएन, केही पनि
होइन, कामै केही नभएको कि काम केही नभएको जसरी प्रचार भएको, भएको काम प्रचार नभएको कि काम भएन भनेर बढी दुष्प्रचार भएको, यसमा पनि हेर्नु पर्ला नि अलिअलि।
होइन त, होइन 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 होइन। एउटा कुरा तपाईँको चाहिँ कानुन निर्माण गर्नका निम्ति निर्माण भएको संसद, आज यो संसद यो अहिले 79मा निर्वाचन भएर आएको यो संसद आएको पनि यति लामो कालखण्ड हुँदा तपाईँको चाहिँ हाम्रो संसदले कतिवटा कानुन बनायो? मुस्किलले तपाईँको चाहिँ मुस्किलले 1.5 दर्जन नभए 1 दर्जनभन्दा बढी कानुन हाम्रो संसदले निर्माण गर्न सकेन। यति ठुलो जम्मो संसद राष्ट्रले पालेर राखेको छ। उहाँहरू संविधान संशोधन वा कानुन निर्माणका सन्दर्भमा पनि उहाँहरू निष्प्रभावी हुनुभयो एउटा कुरा। उहाँहरू त्यतातिर केन्द्रित हुने कि नहुने? सांसद तपाईँको चाहिँ सांसद कानुन निर्माणका निम्ति तपाईँको चाहिँ निष्प्रभावी भएपछि तपाईँको सांसदलाई हामीले आक्षेप लगाउँदाखेरि उहाँहरूले तपाईँको चाहिँ संसदमा उहाँहरू जानुहुन्छ, हाजिर गर्नुहुन्छ र भत्ता पचाउनुहुन्छ, तर कानुन निर्माण गर्न सक्नुहुन्न भन्ने कुरा हामीले लगाएको, तपाईँ र मैले लगाएको आक्षेपलाई उहाँहरूले हामीलाई चित्तबुद्ध ढङ्गले खण्डन गर्न सक्नु पर्यो। होइन, हामीले यति कालखण्डका बिचमा तपाईँको फास्ट ट्र्याकबाट दिन रात नभनी हामीले यता एउटा कानुन बनायौँ भनेर उहाँले बनाएको कानुन हामीलाई भनिदियो भयो नि त, नम्बर एक। अब बाँकी रह्यो सरकार, सरकार निर्माण भयो। सरकार निर्माण हुँदा प्रारम्भमा तपाईँको पुष्पकमल दाहालको नेतृत्वमा सरकार निर्माण भयो र त्यसपछि त्यो सरकारको विस्थापनपछि हामी धेरै चिज गर्छौँ। तपाईँको चाहिँ संविधान संशोधनदेखि कानुन निर्माणदेखि सुशासनदेखि समृद्धिदेखि तपाईँको नेपाली जनतालाई आशा छर्छौँ, आशा सञ्चार गर्छौँ भनेर यो सरकार निर्माण भयो।
अब यो सरकारले भने भयो, हामीले सरकारले काम गर्न सक्यो भनेर कुनै फुलबुट्टा भर्न पनि जरुरी रहेन, सरकारले गर्न सकेन भनेर बनाइ बनाइकन आक्षेप पनि लाउन जरुरी पनि रहेन। सरकारले भन्दै भने त के चाहिँ गर्यो त सरकारले? सरकारले तपाईँको चाहिँ एउटा श्वेतपत्र जारी गर्दै भयो, तपाईँको यो बिचमा हामीले यो यो कामहरू गऱ्यौँ, जुन कामबाट तपाईँको हामीले जनतालाई यो हिसाबले हामीले आश्वस्त गरेको छौँ भनेर सरकारले भन्दै भयो नि त। सरकारले के गर्यो त? राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने सन्दर्भमा तपाईँको कति थपिए, कति काम थपियो राष्ट्रिय गौरवका आयोजनाका सन्दर्भमा, सुशासनका सन्दर्भमा कतिवटा करप्सनका केसहरूमा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मुद्दा दायर गर्नका निम्ति तपाईँको अख्तियारलाई कहाँनिर कतिवटा सुशासनका सन्दर्भमा उहाँले मद्दत पुर्याउनु भयो। त्यसपछि तपाईँको यो राष्ट्रमा तपाईँको यो सरकार निर्माण भए यता अथवा अघिल्लै प्रचण्डकै सरकारदेखि यता तपाईँको कति किलोमिटर बाटो थप पिच भयो, खानेपानीमा के के भयो, यातायात कति थपिए, तपाईँको शिक्षामा के कायापलट भयो होइन। तपाईँको चाहिँ केपी ओलीको सरकार भएका बखत, प्रचण्डको सरकार भएका बखत र शेरबहादुर देउवाको सरकार भएका बखत, यो अहिले केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको भन्दा बाहेकै भन्दैछु म, अगाडिका तिनैवटा सरकारको पालामा उहाँहरूले कसैले 6 बुँदे, कसैले 51 बुँदे, कसैले कति बुँदे गर्नुभयो। तपाईँको चाहिँ भयभरका शिक्षक जति आएर सडकमा आएर तपाईँको यत्रो तपाईँको चाहिँ शैक्षिक हडताल गरेर तपाईँको चाहिँ पुरै विद्यालय तपाईँको चाहिँ यो विद्यार्थी भर्ना अभियान नै अवरुद्ध गरेर भयभरका शिक्षकहरू सडकमा आउनु पर्यो। शिक्षक सडकमा हामी आउँदैछौँ है भनेर भन्नु पूर्व तपाईँको आफ्नो कालखण्डमा उहाँहरूले गर्नुभएको सम्झौतालाई अक्षरशः पालना गरेको भए अहिले शैक्षिक अवस्था यो हुन्थ्यो। सरकारी स्कुलहरू आन्कातान खाली भएर तपाईँको प्राइभेट स्कुलहरू भरिभराउ हुन्थे भन्दा तपाईँको सरकारले भनिदियोस् हामीलाई तपाईँको चाहिँ समयक्रमसँगै, मैले भने यहाँ प्रारम्भमा पनि भनेको छु, म खालि निराशा मात्रै छर्न चाहन्न, समयक्रमसँगै तपाईँको चाहिँ समयक्रमले ल्याएका विकासका सन्दर्भमा तपाईँको चाहिँ हामीले प्रजातन्त्र प्राप्ति यताको तुलनामा आजका मितिमा हामीले धेरै विकासका योजनाहरू प्राप्त गरेका छौँ। मुलुकले समृद्धिको एउटा बाटो पहिल्याएको छ। तर हाम्रो नेतृत्वको भिजनका आधारमा हामीले नयाँ अपेक्षा हुन्छ नि। तपाईँको चाहिँ काठमाडौँबाट बनेपा जानु छ भने साँगा पुगिसकेको सडकलाई बनेपा पुर्याउने सन्दर्भलाई त नयाँ अपेक्षा भन्न सकिएन। हाम्रो नयाँ अपेक्षा त्यो होइन, त्यो त अटोमेटिक साँगापछि त बनेपा पुग्छ, त्यो त स्वाभाविक प्रक्रिया छ होइन। त्यो बाहेक तपाईँको चाहिँ यो राज्यले तपाईँको हामीले नयाँ होइन, तपाईँको चाहिँ मलेसियाले 20 वर्ष योजना ल्याए चाहिँ, अमेरिकाले 100 वर्ष योजना ल्याए चाहिँ, तपाईँको नेपाल सरकारले हामीले यति वर्षमा यो राष्ट्रलाई यहाँ पुर्याउनका निम्ति तपाईँको उद्योग कल कारखानाका सन्दर्भमा यो नीति ल्यायौँ, वैदेशिक लगानीका सन्दर्भमा यो नीति ल्यायौँ, एनआरएनए जो नेपालबाट बाहिर गएर बस्नुभएको छ उहाँहरूलाई लगानीका सन्दर्भमा हामी यति लचिलो भएर हामीले उहाँहरूलाई यसरी आश्वस्त बनायौँ। सरकारले भन्ने हो नि त हामीलाई, हामी निर्धक्क हुन्छौँ, खुसी हुन्छौँ। हाम्रो सरकार भनेको हाम्रो अभिभावक हो, अभिभावकका प्रति हामी असाध्यै ठुलो गर्व पनि गर्छौँ, त भनिदियो नि त हामीलाई। भन्दाखेरि तपाईँको चाहिँ यति धेरै कटाक्ष मैले किन गरिरहेको छु अथवा म जस्ता मान्छेहरूले तपाईँको चाहिँ किन कटाक्ष गरिरहेका छन्, प्रेसले किन तपाईँको चाहिँ आगो ओकालिरहेका छन् भने तपाईँको सरकारले हाम्रो अपेक्षा, जनताको अपेक्षा अनुसार, जनअपेक्षा अनुसार तपाईँको चाहिँ नयाँ योजनाहरूलाई सार्वजनिक गर्न सकेन। यहाँले प्रारम्भमा भन्नुभयो नि कङ्ग्रेस र एमाले नै मिलेर सरकार बनाइसकेपछि अब योभन्दा अर्को विकल्प के हुने? यसले त तपाईँको गणतन्त्रका प्रति आश्वस्त गर्न सक्नु पर्थ्यो। इतिहासको दराज बनिसकेका राजाको भिडलाई तपाईँको आफूले गरेको कामका आधारमा घटाउन सक्नु पर्थ्यो। जनताको त व्यापक गुनासो छ नि त, जनताले त गुनासो गरिरहेको छ नि त, हामीले तपाईँको चाहिँ हामीलाई यो यो चिज भएन भनेर। त्यो गुनासोलाई तपाईँको ओठै जवाफ दिएर होइन नि, जनता उनीहरूलाई ठेस लाग्ने गरी जवाफ दिएर होइन, राज्यले त काम गरेर जनतालाई तपाईँको राजा, तत्कालीन राजाको पक्षमा भिड त हाम्रो राज्य सत्ताले काम गरेर भिड घटाउने हो नि त, लाठीचार्ज गरेर टियर ग्यास हानेर घटाउने त होइन नि, होइन? काम गरेर त घटाउन सक्नु पर्यो नि त।
अब यहाँनिर एउटा काङ्ग्रेसको एउटा ठुलो पङ्क्ति नै सरकारको विरुद्धमा बोलिराखेको छ, जो शेखर कोइरालादेखि गगन थापासम्म एउटा ठुलो पङ्क्ति, त्यो सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। यसले चाहिँ के सरकार परिवर्तन नै गर्ने दिशातिर बिस्तारै घटनाक्रम अगाडि बढिरहेको हो कि? जस्तो प्रचण्डसँग पनि हिमचिम छ, यता केही समय अगाडि प्रचण्डले ब्ल्याङ्क चेकमै हस्ताक्षर गरिदिइहाले, ल काङ्ग्रेसलाई हामी निशर्त समर्थन गर्न तयार छौँ, शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, सरकारमा आएर सहयोग गर्नुपर्छ भने तयार, बाहिरबाट समर्थन गरेर तपाईँ सरकार चलाउने हो भने चलाउनुहोस् भन्ने तहसम्मको त्यो प्रस्ताव पनि उनले राखिसके। तर फेरि पछिल्लो केही दिन यता चाहिँ थोरै एमाले नेताहरूको चाहिँ हिमचिम फेरि प्रचण्डसँग बढेको जस्तो देखिन्छ। यो जुन ट्रायङ्गल चलिरहेको छ नि, यो कुनै एउटा चिजलाई प्राप्त गर्नको लागि देखाएको कार्ड मात्रै हो कि साँच्चै सरकार परिवर्तन नै गर्ने गरी भित्रभित्र केही चलिरहेको छ कि सूचना छ तपाईँसँग?
आजका मितिमा तपाईँ र म जति बेला संवाद गरिरहेछौँ यति बेलाका मितिमा चाहिँ नेपाली कङ्ग्रेसले सरकारको विकल्प खोजेको जस्तो मलाई लाग्दैन। आजका मितिमा जति बेला हामी संवाद गरिरहेछौँ, यो संवाद जति बेला प्रसारण हुन्छ त्यो टाइमसम्म चाहिँ मलाई सरकारकै विकल्पमा नेपाली कङ्ग्रेसको लिडरहरूले सरकारकै विकल्प खोज्नुभयो अथवा खोज्नु भएको हो भन्ने मेरो बुझाइ होइन, मलाई त्यो लाग्दैन। यति बेला चाहिँ उहाँहरूले नेपाली कङ्ग्रेसका लिडरहरूले, चाहे डाक्टर शेखर कोइराला भन्नुहोस् या त पार्टीका महामन्त्री गगन कुमार थापा भन्नुहोस्, उहाँहरूले यति बेला चाहिँ यो यही सरकारलाई असाध्यै धेरै राजनीतिक अस्थिरता भयो। पछिल्लो संसद निर्माण भएपछि पनि तपाईँको चाहिँ गठबन्धन कङ्ग्रेस र एमालेका बिचमा निर्वाचनमा जाँदा सरकार निर्माण, प्रचण्डको सरकार निर्माण हुँदा एमालेसँग, राष्ट्रपति चयन हुँदा काङ्ग्रेससँग, अहिले फेरि तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको सरकार निर्माण भएर प्रधानमन्त्री केपी शर्मा ओली एमालेका नेता, असाध्यै धेरै राजनीतिक अस्थिरता भयो। त्यसले गर्दा तपाईँको चाहिँ यो धेरै सरकारको अदली बदलीले राजनीतिक स्थिरता पनि हुँदैन र गणतन्त्रका प्रतिको चाहिँ जनतामा एउटा सकारात्मक सन्देश पनि जाँदैन। त्यसले गर्दा हामी सरकारको फेरबदलकै पक्षमा हामी पुगेका होइनौँ भन्ने नै उहाँहरूको हो भन्ने मेरो बुझाइ हो। यति बेला चाहिँ उहाँहरू सच्याउन खोज्नु भएको हो, सरकार छोड्न खोज्नु भएको नि होइन, माओवादीसँग मिलेर सरकार बनाउन खोज्नु भएको नि होइन। तर सरकार सचिएन भने होइन, तपाईँको सरकार भनेको केवल नेकपा एमाले मात्रै होइन, कुलमान जस्ता व्यक्तिलाई हटाएर गर्न के के गर्न खोजिएको हो त? तपाईँको चाहिँ कुन कुन सरकार नियन्त्रित कुन कुन हाइड्रो पावरहरू कुन कुन व्यापारीहरूलाई बेच्न खोजिएको, राज्य नियन्त्रित हाइड्रो पावरहरू बेच्न खोजिएको, काङ्ग्रेसभित्र त्यो प्रवृत्तिका मान्छेहरू को को छन्? अनि नेकपा एमालेको एउटा नेता, पार्टीको सभापति र मुलुकको प्रधानमन्त्रीले तपाईँको चाहिँ अब यो गभर्नर लगायतका यावत विषयवस्तुमा तपाईँको चाहिँ जुन जुन खाले चालबाजीहरू चल्नु भएको भनेर भनिएको छ, यसले तपाईँको परिणाम के आउँछ हो? यी सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसका लिडरहरूले यदि सरकार सचिएन भने, सरकारले सच्याउने बाटोमा सरकार स्वयं आफै पनि सचिने बाटोमा गएन भने चाहिँ कालान्तरमा विकल्प खोज्नुपर्छ, विकल्प खोज्न सकिन्छ भन्ने त्यो बुझाइ, मेरो बुझाइ चाहिँ त्यो हो। त्यो विकल्प खोज्दै गर्दा चाहिँ के पनि हुन सक्ने भयो भने काङ्ग्रेस रहित सरकार पनि बन्न सक्ने भयो नि त, होइन? र माओवादी केन्द्र लगायतको बिचमा सरकार पनि निर्माण हुन सक्ने भयो। जब कङ्ग्रेस विकल्प खोज्छ भने एमाले पनि त्यही विकल्प खोज्ला, अनि कङ्ग्रेसले विकल्प खोज्दै गर्दा नेकपा एमाले रहित सरकार माओवादी केन्द्र र कङ्ग्रेसका बिचमा पनि एकता भएर सरकार निर्माण हुन सक्ने भयो। राजनीतिमा सबै खाले सम्भावनाहरू हुन्छन्। कङ्ग्रेसले विकल्प खोज्नु भनेको कङ्ग्रेसै अपोजिसनमा नपुग्ला भन्न सकिन्न, होइन? तपाईँ जे पनि हुनसक्छ राजनीतिमा,
जे पनि हुन सक्ने भयो। एमाले प्रतिपक्षमा पुगेर काङ्ग्रेस माओवादीको सरकार पनि बन्न सक्ने भयो, अब काङ्ग्रेसलाई प्रतिपक्षमा पुर्याएर फेरि एमाले माओवादी लगायतका सरकार पनि बन्न सक्ने भयो।
हुनसक्छ, बन्न सक्ने हो त्यो,
अब अथवा काङ्ग्रेस एमालेको लफडा परिराख्यो भने फेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्न पनि सक्ने भए।
तर हुन त्यो सम्भावना। तर यति नै बेला आजकै मितिमा चाहिँ मलाई लाग्छ यही सरकारलाई सच्याउने, नेपाली कङ्ग्रेसका नेताहरूको चाहिँ चाहना यही सरकारलाई सच्याउने, संविधान संशोधन गर्ने, राजनीतिक स्थिरता दिने, निर्वाचनका अन्तर्वस्तुहरूमा परिवर्तन गर्ने, होइन? राष्ट्रिय यो प्रतिनिधि सभाको समानुपातिक क्लस्टरबाट आएको क्लस्टरलाई तपाईँको राष्ट्रिय सभामा लगेर हुन्छ कि अथवा अन्य कुनै विकल्प खोजेर तपाईँको चाहिँ प्रतिनिधि सभाको आकार सानो बनाउने, निर्वाचन प्रणालीलाई आनकातान परिवर्तन गर्ने, एउटै सरकारले एउटै पार्टीले चाहिँ बहुमत ल्याउन सक्ने अवस्था सिर्जना गर्ने, त्यो ल्याएको बहुमत प्राप्त सरकारले 5 वर्षसम्म शासन सत्ता चलाउने, यो बाटोमा लैजाने चाहिँ चाहना नेपाली कङ्ग्रेसका लिडरहरूको छ भन्ने मेरो बुझाइ हो।
जस्तो अहिले प्रचण्डकोतिरको जे दौडधुप देखिन्छ नि, यो चाहिँ के का लागि त? जस्तो विष्णु पौडेल पुगे खालि के बजेटमा प्रतिपक्षी दलको नेताको कुरा सुन्न मात्रै गयो होला त, त्यो ढङ्गले पनि समाचारहरू सम्प्रेषण भयो, तर चिज त त्यति मात्र छैन जस्तो लाग्छ। त्योभन्दा अघिल्लै दिनको प्रचण्ड र केपी ओलीको हिमचिम पनि यसो हेर्दाखेरि तस्बिर आफै बोल्छ भन्छ नि, त्यो बोलिरहेको तस्बिरले अरू केही कुराको सङ्केत गर्छै गर्दैन कि गभर्नरको लागि आफ्नो अनुकूलता निम्त्याउनको लागि खेल हो यो?
अब राजनीतिमा होइन राजनीतिमा सबै खाले सम्भावनाहरू रहन्छन्। कथम कदाचित नेपाली कङ्ग्रेसले तपाईँको भूराजनीतिक हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावका हिसाबले नेपाली कङ्ग्रेसले यो सरकारको विकल्प खोज्यो भने यही सरकारलाई निरन्तरता दिनका निम्ति तपाईँको चाहिँ माओवादी केन्द्रसँग पोलिटिकल एकता गरेर तपाईँको चाहिँ सरकारलाई स्थायित्व दिनका निम्ति तपाईँको चाहिँ एमाले त्यो खेल खेल्दैन भनेर तपाईँ हामीले कसरी भन्ने, एउटा कुरा। अर्को कुरो तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले यो सरकारको विकल्पमा जाँदै गर्दा तपाईँको सरकारको विकल्पमा नेपाली कङ्ग्रेस जाने त्यो निष्कर्षमा पुग्यो भने, मैले यसअघि भने चाहिँ तपाईँको चाहिँ सरकारको निरन्तरताको चाहना नेकपा एमालेको हुने कुरा स्वाभाविक रहँदा रहँदै फेरि तपाईँको चाहिँ सरकारभित्रै रहेर तपाईँको अलिक बढी उपलब्धि हासिल गर्नका निम्ति यो राजनीतिक नियुक्ति लगायतका बढी उपलब्धि हासिल गर्नका निम्ति नेपाली कङ्ग्रेसले अलिक बढी नै आफ्नो स्थान लिने खालको स्थिति देखा पर्यो भने नेपाली कङ्ग्रेसलाई अलिकति साइजमा राख्नका निम्ति पनि तपाईँको चाहिँ हामी नेपाली कङ्ग्रेस बाहेक पनि सरकार बनाउन सक्छौँ भन्ने खालको एउटा तपाईँको त्यो म्यासेज दिएर पनि कङ्ग्रेसलाई अलिकति साइजमा ल्याउने खालको प्रयत्न नेकपा एमालेबाट भइरहेको छैन भनेर हामीले बुझ्ने कि नबुझ्ने, त्यो पनि अर्को प्रयत्न हुन सक्ने भयो। यहाँले भन्नुभयो चाहिँ तपाईँको चाहिँ राजनीतिमा फेरि तपाईँ र मेरो संवादमा यसअघि हामीले भने चाहिँ तपाईँको चाहिँ नयाँ खाले राजनीतिले अर्को खाले एउटा मार्ग पनि पहिल्याउन पनि सक्ने भयो। त्यो भावनाले राजनीतिमा यो सबै खाले सम्भावना छ। राजनीतिमा यो नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बन्ला भन्ने कुरा हामीले त्यो परिकल्पना गरेका थिएनौँ। भले त्योभन्दा अलि बढी राजनीतिक स्थिरता हुन्छ भन्ने हामीले त्यो संवाद गरेका थियौँ, तर परिकल्पना थिएन नि त हाम्रो, त्यो बन्नुपर्छ भनेका थियौँ, हुन्छ भन्ने त हामीलाई लागेको थिएन, त्यो बाटोमा त गयो होइन। त्यसले गर्दा तपाईँको चाहिँ यो अहिले मलाई लागेको तपाईँको चाहिँ दुईवटा हिसाबले मात्रै राजनीतिको कोर्स करेक्सन हुन्छ, दुईवटा हिसाब। एउटा यही सरकारले नेपाली कङ्ग्रेस र नेकपा एमालेकै सरकारले तपाईँको संविधान संशोधनलाई प्राथमिकतामा राखेर तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, माधव कुमार नेपालले नेतृत्व गर्नुभएको राजनीतिक दल, मधेसवादी दल, उहाँहरू सबैलाई विश्वासमा लिएर तपाईँको चाहिँ राजनीतिक अत्यन्तै अस्थिरता भयो, हाम्रो राजनीतिले स्थिरता समाउनै सकेन। त्यसले गर्दा हामी तपाईँको त अधिकतम उपलब्धि हासिल हुने गरी र कसैले पनि नहार्ने गरी हामी संविधान संशोधनको बाटोमा जाउँ भनेर कङ्ग्रेस र एमाले अभिभावकत्व ग्रहण गरेर तपाईँको मुलुकलाई संविधान संशोधनको बाटोमा लैजानै पर्छ। एउटा बाटो त्यो गर्नै पर्छ, नम्बर एक। यसमा अझ तपाईँको चाहिँ यसमा अभिभावकीय शक्तिको रूपमा तपाईँको चाहिँ लोकतान्त्रिक शक्ति हुनुको नाताले र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको पार्टी भएको नाताले नेपाली कङ्ग्रेसले यसको अभिभावकको चाहिँ नेपाली कङ्ग्रेसले यसको अभिभावकत्व लिनुपर्छ र नेपाली कङ्ग्रेसले त्यो बाटोमा नेपाली कङ्ग्रेसले त्यो यो संविधान संशोधनको बाटोमा मुलुकलाई लैजानुपर्छ भन्ने मलाई लाग्छ, नम्बर एक। र नम्बर दुई तपाईँको दोस्रो बाटो भनेको, दोस्रो पार्ट भनेको यो मुलुकलाई एउटा बाटोमा लैसकेपछि दोस्रो बाटो भनेको चाहिँ नेपाली जनतालाई र खास गरी पढे लेखेको जनशक्तिलाई तपाईँको एउटा आशा सञ्चार गर्नका निम्ति नेपालमा लगानी गर्ने, नेपालमा पढ्ने, नेपालमा पढाउने, आफ्ना बालबच्चा नेपालमै पढाउने, जनशक्तिलाई नेपालमै रोक्ने भनेको त हवाईजहाजमा चढ्न नदिएर रोक्ने होइन नि त, दृष्टिकोणसहित रोक्ने।
होइन।
यो यावत गर्नका निम्ति नेपाली कङ्ग्रेसले आशा सञ्चार गर्नका निम्ति नेपाली कङ्ग्रेसका पहिलो पुस्ताका नेताहरू, म भन्दैछु शेरबहादुर देउवा मात्रै होइन, डाक्टर शेखर कोइराला, यसै गरी कृष्णप्रसाद सिटौला, यसै गरी प्रकाशमान सिंह, यसै गरी विमलेन्द्र निधि, यसै गरी गोपालमान श्रेष्ठ लगायतका तपाईँको चाहिँ यसै गरी शेखर कोइराला, यसै गरी शशाङ्क कोइराला, उहाँहरू सबैले यति बेला तपाईँको चाहिँ एउटा नेपाली कङ्ग्रेसको र सिङ्गो मुलुकको उहाँहरूले आफूलाई अभिभावकको रूपमा रूपान्तरण गरेर गगन, विश्व, प्रदीप जस्ता तपाईँको चाहिँ विचार र उमेरले युवाहरूलाई तपाईँको चाहिँ यो देश सञ्चालनको जिम्मेवारी दिनुपर्छ। यसले मात्रै तपाईँको नेपाली जनताका बिचमा तपाईँको नेपाली कङ्ग्रेसले आफ्नो पार्टीका माध्यमबाट आशा सञ्चार गर्न सक्छ। त्यति बेला मात्रै तपाईँको चाहिँ अब नेपालमा हाम्रो भविष्य छ, हामी नेपालमै भविष्य खोज्नुपर्छ र नेपालमा भविष्य खोज्न अब सकिन्छ है। किनभने नेपाली कङ्ग्रेस एउटा अभिभावकीय शक्ति हो र नेपाली कङ्ग्रेसका कम्तीमा पनि 70 कट्टाका लिडरहरू चाहिँ तपाईँको राजनीतिबाट उहाँहरू विश्राम लिनुभयो र नेपाली कङ्ग्रेसमा उमेर र विचारले र भिजन भएका लिडरहरूलाई तपाईँको चाहिँ पार्टीमा तपाईँको चाहिँ एउटा पार्टी सत्ता र मुलुकको सत्ता पनि हस्तान्तरण गर्न उहाँहरू तयार हुनुभयो। अब नेपालमा तपाईँको युवा नेताहरूले आशा सञ्चार गर्नुहुन्छ भन्ने कुराको एउटा सन्देश चाहिँ त्यति बेला प्रष्ट रूपमा जान्छ। त्यति बेला चाहिँ अनि हामीले तपाईँको चाहिँ लोकतन्त्र पनि यो गणतन्त्र पनि डगमगाउँदैन, लडखडाउँदैन र त्यति बेला चाहिँ हामीले तपाईँको चाहिँ हामीले तपाईँको अब गणतन्त्रको स्थायित्व होला नहोला, गणतन्त्रको बारेमा के होला अथवा राजाको पक्षमा भिड बढ्ला कि नबढ्ला भनेर त्यति बेला हामीले संवाद गर्ने बाटो पनि त्यति बेला चाहिँ बन्द हुनेछ।
जस्तो अहिले पछिल्लो समय ठ्याक्कै यो सन्दर्भमा अलिकति कुरा गरेर हामी अर्को विषयमा प्रवेश गरौँला। गगन थापा जसरी प्रस्तुत भइरहनु भएको छ नि पछिल्ला केही समय यता, उहाँ चाहिँ संयन्त्रको बैठकमा जान छोड्नुभयो। उहाँ त एउटा प्रमुख राजनीतिक दलको प्रमुख नेता हुनुहुन्छ नि, महामन्त्री सबभन्दा ठुलो पार्टीको, संयन्त्रको बैठकमै जान छोडिदिनु भयो। उहाँ चाहिँ सत्तापक्षी हो कि प्रतिपक्षी हो छुट्टिन नसकिने गरी सरकारको प्रखर आलोचनामा उत्रिनुभयो। अनि यसरी सत्ता सहयात्री दलकै जिम्मेवार नेताहरू नै खोइरो खनिरहेछन् भने सरकारले कसरी काम गर्न सक्छ? कस्तो मनोविज्ञान निर्माण हुन्छ? ब्युरोक्रेसीले कसरी काम गर्छ? काम गर्न नदिने अनि काम गरेन भनेर हल्ला गर्दै हिँड्ने कुराले चाहिँ सही ठाउँमा पुर्याउँछ त सर?
यहाँलाई एउटा कुरा
गगन थापाबाट आज राष्ट्रिय राजनीतिले गरेको अपेक्षा यस्तै हो त?
मलाई यहाँलाई म एउटा के स्मरण गराउन चाहन्छु भने यहाँले भन्नुभएको सन्दर्भ अथवा प्रश्न एकदमै ठिक हो। यति बेला नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा तपाईँको सरकार सञ्चालनको संयन्त्रमा भएको त हामीले सञ्चार माध्यममा पढ्यौँ र त्यो पक्कै पनि सडकमै आएर तपाईँको चाहिँ म यो वा त्यो प्रधानमन्त्री भन्दिनँ, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको एक्सेस छ, क्याबिनेटको बैठक भयो कि तपाईँको झस्किनुपर्ने अवस्था छ। तपाईँको छोटो अवधि बाँकी रहँदा पनि यो मुलुकलाई केही गरौँ भन्ने भावना भएका मान्छेहरूलाई पनि भटाभट निकाल्न थालियो भनेर उहाँले यी र यस्ता जे जति पनि अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो, उहाँले त्यो संयन्त्रको बैठकमा उहाँले भन्दा भन्दा थाकेपछि मात्रै बाहिर यी उहाँका चाहिँ अभिव्यक्तिहरू सार्वजनिक गरेको हो भनेर बुझ्न कठिन छैन। त्यसले गर्दा तपाईँको चाहिँ सरकारलाई काम गर्न सजिलो छ कि छैन, सरकार काम गर्न अप्ठ्यारोमा पर्यो कि भन्नुभन्दा पनि पूर्व हामीले के सोच्नु पर्यो अथवा हामीलाई के लाग्नु पर्यो अथवा सत्य के हो भने तपाईँको चाहिँ सरकारले लिनुपर्ने बाटो के हो, सरकारको गन्तव्य के हो र सरकारले के गर्नुपर्छ भन्ने विषय तमाम विषयहरू त्यो संयन्त्रको बैठकमा राख्दा राख्दा सरकारले जब सुन्ने खालको स्थिति नरहेपछि मात्रै बाहिर राखेको हो भनेर हामीले बुझ्न त कठिन छैन। भनेपछि तपाईँको भित्र राख्दै गर्दा नसुन्ने सरकारलाई अब बाहिर जनताको बिचमा राखेर यो सरकारलाई दबाब दिनुपर्छ भनेर राखिएको हो भनेर हामीले बुझ्न सकिन्छ। अब बाहिर राख्दा पनि जनदबाब सिर्जना गर्दा उहाँले भित्र राखेर दबाब सिर्जना गर्दा सरकारले सुनेन, क्याबिनेटको बैठक बस्यो कि तर्सिनुपर्ने अवस्था भयो। अब जनताको बिचमा राखेर दबाब सिर्जना गर्दा पनि सरकारले सुनेन भने त अनि सरकारको विकल्पको बाटो त अनि त्यति बेला तेस्रो विकल्पमा त सरकारको विकल्पको बाटो खोज्ने परिस्थिति निर्माण होला। त्यसले गर्दा अहिले तपाईँको चाहिँ पार्टीका महामन्त्री जस्ता मान्छेहरू जो संयन्त्रमा हुनुहुन्छ उहाँहरू अहिले दोस्रो विकल्पमा पुग्नुभयो भनेर बुझ्न त कठिन छैन। अहिले दोस्रो विकल्पमा पुग्नुभयो, भित्र उहाँहरूले राखेर थाक्नुभयो, भित्रको आवाज बाहिर आएको थिएन। उहाँहरूले बिचमा जनता र सरकार र जनताका बिचमा अहिले उहाँहरूले आफ्नो आवाज राख्दै हुनुहुन्छ, संयमित तरिकाले आवाज राख्दै हुनुहुन्छ। तपाईँको चाहिँ त्यो आवाजलाई पनि सरकारले सुनवाई गरेन भने तपाईँको चाहिँ हामी थाक्यौँ, सरकारले सुशासनका पक्षमा काम गरेन, राजनीतिक स्थिरताका पक्षमा काम गरेन, समृद्धिका पक्षमा काम गरेन। तपाईँको चाहिँ हामीले भन्दा भन्दा तपाईँको बिचौलियाहरू अझै बलिया भएर गए। तपाईँको चाहिँ सुशासन कायम गर्नुपर्छ भन्नेदेखि तपाईँको जनअपेक्षा अनुसार काम गर्ने प्रयत्न गर्ने कर्मचारीहरू दिनानुदिन हटाउन थालिए। त्यसले गर्दा तपाईँको अब सरकारको विकल्प खोज्ने बेला भयो है, हामीले सच्याउन सकेनौँ, हामी थाक्यौँ भनेर अनि तपाईँको चाहिँ सरकारकै विरुद्धमा पुग्ने त त्यो तेस्रो स्टेजमा पुग्ने दिन कुनै दिन आउन सक्छ। हामी अपेक्षा गरौँ त्यो दिन नआओस्।
त्यसो गगन थापाले अहिले लिइरहेको बाटो ठिक छ होइन त? त्यसो भए दोस्रो बाटो
यो दोस्रो बाटो हो। दोस्रो बाटो भनेको सरकारलाई सच्याउने बाटो हो। यो बाटो भनेको पहिलो बाटोबाट उहाँहरू थाकेपछि दोस्रो बाटो उहाँहरूले अवलम्बन गर्नुभयो हो। यो बाटोबाट पनि उहाँहरू थाक्नु भने तेस्रो बाटो उहाँले समाउन सक्नुहुन्छ। आशा गरौँ तेस्रो बाटोमा पुग्नुपर्ने अवस्था सरकारले आउन दिँदैन भन्ने हामीले त्यो एउटा आशा गरौँ।
तर अलिकति प्रतिपक्षीय क्यारेक्टर देखियो गगन थापामा भन्छन् क्या मान्छेले भन्दाखेरि, किन उहाँ आफै सत्तापक्षी प्रमुख राजनीतिक दलको प्रमुख नेता जो संयन्त्रमा हुनुहुन्छ त्यहाँ आफ्नो कुराहरू राख्ने, सुनेन भन्दैमा फेरि राख्न छोड्ने होइन, बैठकमै नजाने, फेरि बाहिर आएर यो ढङ्गले प्रस्तुत हुने कुरा चाहिँ राजनीतिक परिपक्वताको दृष्टिकोणबाट हेर्दाखेरि अलिकति कम भयो।
यसलाई
अनि गगन थापालाई चाहिँ सुट गर्ने हुन्छ नि, कुनै पनि कुरा चाहिँ सुट गर्ने चाहिँ प्रतिपक्षी क्यारेक्टर चाहिँ बढी सुट गर्यो, उनले चाहिँ सत्तापक्षीय क्यारेक्टरलाई चाहिँ एब्जर्ब नै गर्न सकेनन् भन्ने जस्तो आवाज पनि सुनिन्छ।
अब
त्यसो होइन र विषय जुन एउटा गम्भीरता हुनुपर्थ्यो त्यो चिजबाट चाहिँ अलिकति चिप कुरामा लाग्ने, टेन्सनका लागि बोलिदिने गर्नुभएको हो कि सस्तो लोकप्रियताको पछाडि कुद्नुभयो कि गगन थापा भन्ने एउटा प्रश्न नि।
यो नेपाली कङ्ग्रेसका यो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री जो स्टेरिङ कमिटी सरकार सञ्चालन गर्ने कमिटीमा हुनुहुन्छ गगन कुमार थापा, उहाँप्रतिको अपेक्षा भावनाले यो दृष्टिकोण चाहिँ बाहिर आएको हो। उहाँप्रतिको अपेक्षा भएर, किन अपेक्षा भएर यो दृष्टिकोण बाहिर आएको भन्दा तपाईँको चाहिँ उहाँ सरकार सञ्चालनको स्टेरिङ कमिटीमा हुनुहुन्छ र पनि किन अपोजिसनको भाषा बोलिराख्नु भएको छ, किन सरकारले यो गर्न सकेन त्यो गर्न सकेन, बिचौलियाको एक्सेस भयो, सुशासन दिन सकेन, समृद्धि दिन सकेन, राजनीतिक स्थिरता दिन सकेन, संविधान संशोधनको बाटोमा पुग्न पुर्याउन हामीले किन सकेनौँ भनेर चाहिँ उहाँले यो भाषा किन अपोजिसनको भाषा बोलिराख्नुभयो भन्ने एउटा सन्दर्भ अहिले यहाँले पनि त्यो उठाउनुभयो। अब उहाँले नबोलिकन सत्ताले जे जे गर्छ, जुन जुन तपाईँको चाहिँ राजनीतिक अस्थिरताको बाटो जहाँ जहाँ समाउँछ, जहाँ जुन जुन तपाईँको जनतालाई डेलिभरी दिइरहेका कर्मचारी हटाउँदै गर्दा पनि, समृद्धिको मार्ग पहिल्याउन नसक्दा पनि, अनि तपाईँको सुशासनको मार्ग पहिल्याउन नसक्दा पनि, भ्रष्टहरूमाथि कारवाही गर्न नसक्दा पनि उहाँ यदि चुप लाएर बस्नुभयो भने तपाईँको गगन थापा जस्तो मान्छे किन चुप लाएर बसिरहेछ, किन टुलु टुलु हेरेर बसिरहेछ, फेरि पनि त उहाँमाथि आउने प्रश्न त यही हो, हामीले गर्ने प्रश्न त त्यही हो भन्दाखेरि तपाईँको चाहिँ यो तपाईँको उहाँ चुप लाएर बस्यो भने पनि किन टुलु टुलु हेरेर बसिरहेछ, किन प्रभावित भयो? तपाईँको गगन थापा त तपाईँको विद्रोही चेत बोल्ने मान्छे हो, सडकबाट स्थापित भएको मान्छे हो, किन टुलु टुलु हेरेर बसिरहेछ भनेर पनि उहाँमाथि प्रश्न हुन्छ। अनि तपाईँको राज्यले डेलिभरी दिन सकेन है भनेर राज्यलाई घचघच्याउँदा पनि तपाईँको ए गगन थापाले अपोजिसनको भाषा बोल्ने भनेर पनि उहाँमाथि चाहिँ यो प्रश्नको वर्षा हुन्छ। भनेपछि तपाईँको यो दुइटै सन्दर्भ के हो भने उहाँमाथि अपेक्षा छ, उहाँमाथि जनअपेक्षा छ। उहाँले तपाईँको चाहिँ सत्ताले राम्रो गर्दा सत्ताको प्रशंसा गरिदियोस्, सत्ताले नराम्रो गर्दा सत्तारूढ दलको नेता भए पनि तपाईँको चाहिँ उहाँले कटाक्ष गरिदियोस् र सत्तालाई सच्याइदियोस् उहाँले भन्ने उहाँमाथि अपेक्षा भावनाले यो दुवै खाले प्रश्न आएको हो र यो दुवै खाले प्रश्नलाई चाहिँ हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ, यी प्रश्नहरू आउनै पर्छ र उहाँलाई पनि हामीले सच्याउनै पर्छ र उहाँले राज्य सत्तालाई पनि सच्याउनै पर्छ र सचेत पनि उहाँले गराउनै पर्छ।
त्यसो भए अहिले ठ्याक्कै सरकार नै परिवर्तन गर्ने त्यो चाहिँ तेस्रो स्टेज भयो, त्यहाँसम्म विषय प्रवेश गरेको छैन। जे अहिले जसरी चलिरहेको छ यो चाहिँ ठिक छैनसम्म चाहिँ भन्न सकियो। अहिले चलिरहेको ठिक छैन, ठ्याक्कै यसलाई बदलेर अर्को बनाइहाल्ने भन्ने बेला भएको छैन।
हो एकदमै तपाईँको
यो यस्तो एउटा सङ्क्रमणमा अहिले छौँ होइन त हामी।
हो एकदमै यो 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 ट्रान्जिट अवस्था छ। आजका मितिमा ट्रान्जिट अवस्था छ। किन अवस्था छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्तो मूलधारका ठुला दुई राजनीतिक दलको सरकार निर्माण भनेको यतिका लागि आजका मितिसम्म जति काम भयो यतिका लागि चाहिँ हुँदै होइन, किनभने जनअपेक्षा धेरै थिए। मैले यसअघि भने चाहिँ सुशासन, शान्ति सुरक्षा लगायत यावत विषयवस्तु, संविधान संशोधन, राजनीतिक स्थिरता लगायत यावत विषयवस्तुमा तपाईँको चाहिँ धेरै अपेक्षा थियो। त्यो अपेक्षा अनुसार सरकारले काम गर्न नसकेकै हो। त्यसले गर्दा त्यही भएर मैले भने सरकार ट्रान्जिट पिरियडमा छ, तपाईँको काम गर्न नसकेकै हो। तर आसन्न बजेटदेखि आगामी दिनमा सरकारले करेक्सन भएर काम गरेर तपाईँको चाहिँ जनअपेक्षा पुरा गर्ने त्यो बाटोमा सरकारले त्यो बाटो लियो भने सरकारकै दलभित्रबाट सरकारका कटाक्षहरू घट्दै जानेछन् र प्रशंसाहरू बढ्दै जानेछन्। त्यसले गर्दा तपाईँको यति नै बेला चाहिँ सरकार परिवर्तन होइन कि सरकारले जति गर्न पर्थ्यो त्यति गर्न सकेन र यो त्यति गर्न नसकेको सरकारलाई सच्याउनका निम्ति सत्ताभित्रबाटै अहिले दबाब सिर्जना भइराखेको अवस्था चाहिँ हो।